कमेडी च्याम्पियनका रिशव काफ्ले यति बेला नेपाल टुरमा छन्। सम्भवतः स्ट्यान्डअप कमेडीमा नेपालकै पहिलो हुनुपर्छ उनी चाहिँ, जसले चाहिँ नेपाल टुर गरिरहेका छन् स्ट्यान्डअप कमेडी लिएर। उनको नेपाल टुर पोखराबाट सुरु भएको थियो भने यस लगतै भैरवा, काठमाडौँ, विराटनगर अनि चितवन भएर यो जर्नी अघि बढ्नेछ र उनी सँगसँगै रिमा विश्वकर्मा पनि यो टुरमा जोडिएकी छन्। सो होस्ट र इभेन्ट म्यानेजमेन्ट रिमा विश्वकर्मा उनी आफैले गरिरहेकी छन् र यो जर्नीको सुरुवात चाहिँ पोखराको अडियन्सले पनि उनीहरूलाई धेरै साथ दिएका छन्। तपाईँहरूले यो फुटेजमा हेर्न सक्नुहुनेछ। र पोखराको सो लगतै आफ्नो टुरको बारेमा चाहिँ रिशवले के भन्छन्, हामी उनीबाट नै केही कुराहरू सुनौँ।
Welcome छ ब्रदर पोखरामा।
Thank you Pokhara for inviting me to do a show here. पोखरामा मैले अब यो गाई जात्रा विकको सो प्लान गरेको अनि फर्स्ट सिटी पोखरा थियो। पोखराले मलाई यस्तो वार्म welcome गर्नुभयो, त्यसको लागि।
एक्सपिरियन्स कस्तो भयो पोखराको?
पोखराको एक्सपिरियन्स एकदमै, किनकि अब फर्स्ट सोमा चाहिँ कस्तो हुन्छ भन्दा एक खालको नर्भसनेस हुन्छ नि त, कस्तो होला के होला होइन, यो के अरे नेपाल टुर फर्स्ट टाइम अब गाई जात्रामा यसरी एक्लै गरिरहेको छु नि त, अब कस्तो होला भनेर त्यो एक खालको नर्भसनेस थियो। तर पोखराले यस्तो मजाले welcome गर्नुभयो, क्राउडहरू मजाले आइदिनु भयो, एकदम मजाले इन्जोय गर्नुभयो, फन क्राउड हुनुहुन्थ्यो, जोकमा हाँस्ने क्राउडहरू हुनुहुन्थ्यो, एकदम रमाइलो।
ओके, नेक्स्ट इभेन्ट भेन्यू चाहिँ कता छ?
नेक्स्ट इभेन्ट मेरो अब भोलि नै अर्थात् साउन 24 गते भैरवाको बोधि भिल्लामा छ। अनि त्यसपछि लगतै 25 गते काठमाडौँ the hibachi place लाजिमपाटमा छ, अनि 28 गते विराटनगर र 31 गते चितवनमा लास्ट सो छ। त्यसरी म नेपाल टुर गरिरहेको छु अहिले।
ओके, हाम्रो कुरोटेजीको तर्फबाट तपाईँ शुभकामना, तपाईँको नेपाल टुर चाहिँ अति बवाल होस् है त।
हस्, धन्यवाद कुरौटेजी, हजुरलाई पनि, हजुर पनि सोमा आइदिनु भयो र इन्जोय गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Okay, thank you so much.
Thank you so much.